राधे राधे। आउनुहोस्, आज हस्तरेखाको कुरा गरौँ। अब हस्तरेखामा एउटा अन्तर्ज्ञान रेखा भन्ने हुन्छ। हुन त यो अलिकति दुर्लभ छ, प्रायःजसो व्यक्तिहरूको हातमा यो हुँदैन पनि, तर पनि थोरै व्यक्तिहरूको हातमा चाहिँ यो रेखा हुन्छ। यदि कसैको हातमा अब जुन चन्द्र पर्वत क्षेत्रबाट एउटा कुनै सानो रेखा निस्केर हल्का चाहिँ धनुषको जस्तो आकार बनाएर फेरि बुध पर्वत क्षेत्रतर्फ गएको छ, चाहे त्यो स्पष्ट नाङ्गो आँखाले देखियोस् अथवा कुनै ग्लास लगाएर देख्दाखेरि पनि त्यस्तो खालको रेखा यदि अङ्कित छ हातमा भनेदेखि यसलाई अन्तर्ज्ञान रेखा भनेर भनिन्छ। चित्रमा हेर्नुहोला। यस्ता व्यक्तिहरू चाहे यस्ता व्यक्तिहरूले धेरै पढेका होउन् अथवा नपढेका हुन्, शिक्षित होउन् अथवा होइन शिक्षा ग्रहण नगरेका होउन्, यस्ता व्यक्तिहरू असाधारण प्रतिभाका धनी हुन्छन्। यिनीहरूको सोच्ने होइन, सोच्ने बुझ्ने तरिका अरूको भन्दा बेग्लै हुन्छ र दैवी शक्तिले चाहिँ एउटा परिपूर्ण व्यक्ति भनेर हामीले भन्न सकिन्छ। यस्ता व्यक्तिहरू अरूको आत्मालाई बोलाउने, पितृ बोलाउने होइन, अब चाहिँ कुनै खालका चाहिँ त्यस्ता सिद्धिहरू प्राप्त गरेर ती सिद्धिको माध्यमबाट चाहिँ अरू व्यक्तिहरूको जीवनमा चाहिँ कल्याण गर्ने, भूत भविष्य र वर्तमानको बारेमा केही न केही चाहिँ पूर्वाभास गर्ने, थाहा पाउने होइन, स्वप्नको फल थाहा पाउने अथवा चाहिँ स्वप्नको फल जान्ने यस्ता चाहिँ योग्यता भएका हुन्छन्। र यस्ता व्यक्तिहरूले पटक पटक चाहिँ ईश्वरीय साक्षात्कार पनि यिनीहरूको जीवनमा भएको हुन्छ, चाहे त्यो भौतिक जीवनमा चाहिँ आभास अनुरूप होस् अथवा चाहिँ स्वप्नको माध्यमबाट होस्, यिनीहरूले ईश्वरको पनि दर्शन गरेका हुन्छन् र चाहिँ एउटा भविष्यमा हुने घटनाहरूको बारेमा पनि यस्ता व्यक्तिहरूलाई केही न केही पहिल्यै थाहा हुन्छ र यस्ता व्यक्तिहरूले समयमै यस्ता कुराको सङ्केत पनि गर्ने हुन्छन्। यदि यहाँहरू कसैको हातमा यस्तो खालको अन्तर्ज्ञान रेखा यदि बनेको छ भनेदेखि निश्चित मान्नुहोस् कि तपाईँको जीवन चाहिँ संसारको कल्याणको लागि हो र तपाईँ अरूभन्दा बेग्लै हुनुहुन्छ र निकै बुद्धिमान, अन्तर्ज्ञानी भएको र चाहिँ एउटा चाहिँ भविष्यको पूर्वानुमान गर्न सक्ने व्यक्ति हुनुहुन्छ भनेर आफैले आफैलाई जान्दा हुन्छ। राधे राधे।